नमस्कार। राजधानी युट्युब च्यानल अन्तर्गत सम्पादकको खुला विचार स्तम्भको थप नयाँ कडी लिएर आएको छु। आज एकपल्ट फेरि हाम्रो छिमेकतिरको कुरा गरौँ, अन्तर्राष्ट्रिय प्रसङ्ग, चर्चित प्रसङ्ग कुरा गरौँ र बडो अलि अनौठो रमाइलो कुरा भएको हुनाले यो गर्दैछु म। त्यो के भने गत अप्रिल 22 का दिनमा पहलगाम भन्ने जम्मू काश्मीरको एउटा क्षेत्रमा निर्दोष निहत्था पर्यटकहरूमाथि आक्रमण भयो। हाम्रो एकजना नेपाली सहित 26-27 जना मान्छे मारिए। धर्म सोधी सोधी पक्का गरेर हिन्दू हो गैर इस्लाम हो भन्ने पक्का भएपछि मारेको छ, पोइन्ट ब्ल्याङ्क यसरी। खैर त्यो मार्यो, सिद्धियो। त्यसबाट यसपल्ट भारत निकै निकै नै आक्रामक रूपमा प्रस्तुत भयो। पहिला पहिला भन्दा निकै आक्रामक रूपमा प्रस्तुत भयो र भारतले मे 7 को दिनको आउँदासम्ममा 7 र 8 को बिचमा को रातमा उनीहरूका अनुसार आतङ्की ठेगानाहरू, पाकिस्तान स्थित आतङ्कवादीहरूको ठेगानाहरू, आतङ्कवादीहरूको हेडक्वार्टर भनिने जैसे मोहम्मदको हेडक्वार्टर बहावलपुर पन्जाब, लस्कर ए तैयबाको जैसे मोहम्मद भनेको मसुद अजहर भन्नेको, मसुद अजहर भन्ने को मान्छे जसलाई नेपालबाट प्लेन लगेर हाइज्याक गरेर छोडाइएको थियो, त्यो लस्कर ए तैयबा भन्ने अर्को मुरिदके पन्जाबमा भएको ठाउँ, त्यहाँ लगायत पन्जाबकै मेनल्यान्ड पाकिस्तानको पन्जाबको 5वटा ठाउँ, 4वटा ठाउँ र जम्मू काश्मीरको 4वटा ठाउँ, 5वटा ठाउँ गरेर 9वटा ठाउँमा छानेर पिन पोइन्टेड मिसाइल एट्याक गरेर त्यो ठेगानाहरू ध्वस्त गर्यो। र गरेर त्यसपछि गर्ने बित्तिकै गरेको 10 मिनट आधा घन्टाभित्रमा अहिले बाहिर आएको खबर अनुसार भनियो, हामीले तिमीहरूको आतङ्की ठेगानाहरूमा हानेका छौँ, नागरिक ठेगाना र सैनिक ठेगानालाई छोएको पनि छैनौँ, लगेर हान्यौँ भनेर खबर पठाएँ भनेर भन्यो। खैर त्यो पठायो, पाकिस्तानले त्यसलाई आतङ्की ठेगाना मान्दै मानेन, आम नागरिक मारियो भन्ने नै हल्ला गर्यो, स्वाभाविक थियो, यसलाई भइगयो गर्यो। त्यति भएपछि के भयो भने त्यही दिनबाट 6 र 7, 6 र 7, 7 र 8, 8 र 9, 7 र 8, त्यसपछि 8 को दिन 9 को दिन गरेर 2-3 दिन असङ्ख्य ड्रोनहरू र मिसाइल समेत पनि पाकिस्तानको तर्फबाट आयो, यताबाट पनि जवाफ गयो। पाकिस्तानबाट आएको ड्रोनहरूलाई रोक्ने प्रयास गर्यो इन्डियनले र त्यो बिचमा अनि यताबाट पनि गयो, उताबाट पनि गयो, उताबाट पनि गयो। यो 9 र 10 को दिनसम्म यो सबै चलिरह्यो। तर बिचमा के भयो भने तपाईँको बडा मजासँग एक आपसमा सञ्चार माध्यम कमसेकम पाकिस्तानको त औपचारिक उसले नै रक्षा मन्त्री, परराष्ट्र मन्त्रीदेखि लिएर सैनिक प्रवक्ताले नै हामीले 5वटा फलाना गिरायौँ, हामीले भारतको चाहिँ हवाई मैदान ध्वस्त बनायौँदेखि लिएर दुनियाँभरि कुराहरू गरे। इन्डियन सञ्चार माध्यमले पनि यस्ता खालको यसो गर्यो, उसो गर्यो, उसो गर्यो, दुवैले एकअर्कालाई ध्वस्त बनाएको सिद्ध्याएको कुराहरू बडो गरे बाहिर। तर एउटा भनाइ छ, युद्धको भइरहँदाखेरि दुवैका कुरा सुन्नु, विश्वास नगर्नु, किनभने युद्ध भइरहँदाखेरि दुवैले एक एक खालको दाबी गर्छ। युद्ध सेटल भइसकेपछि बल्ल एसेस गर्नु ध्यान दिएर दुवैको कुरालाई। त्यही गर्दाखेरि के देखियो भने र 9 र 10 को दिनमा साममा आउँदाखेरि यस्तै गरी हानाहान भएर अब जब युद्ध सेटल भयो, सबै दुवैको कुरा सुन्यो, अन्तर्राष्ट्रिय उसको पनि कुरा सुन्यो, एक्सपर्टहरूको कुरा सुन्यो, सेटेलाइट प्रमाणहरू आयो, त्यो सबै सुन्दाखेरि के चाहिँ देखियो भने त गजबैसँग देखियो के भने त्यो भारतले पहिला आतङ्की ठेगाना भनेको ठाउँमा हान्यो 9वटा ठाउँमा, त्यसपछि भारतले भयभरका पाकिस्तानको वायु रक्षा प्रणाली ध्वस्त बनायो। त्यसपछि 9 र 10 को बिचको रातमा त 11वटा हवाई मैदान, सैनिक हवाई मैदान, एयरबेसहरूलाई ध्वस्त बनायो, सिद्ध्यायो। नुरखान भन्ने एयरबेस, सरगोधा भन्ने एयरबेस, जहाँबाट वास्तवमा उसको आणविक हतियार यदि चलाउनु पऱ्यो भने चलाउने सबै फेसिलिटी छ भनिन्छ। इस्लामाबादसँगै नुरखान, रहिम यार खान भन्ने इन्टरनेसनल प्लेन पनि जाने ठाउँ, त्यसको सेटेलाइट पिक्चर रमाइलोसँग ठुल्ठुलो खाल्टो बनाएको, ह्याङ्गरहरू ध्वस्त भएको सबै सिद्धियो, प्रमाण आयो। यताबाट चाहिँ केही पनि गएन। के चाहिँ देखियो भने सबै सकेपछि सेटल भइसकेपछि कुरा बुझ्दाखेरि भारतले जे चाह्यो त्यो गर्यो। धेरैवटा एयरबेसहरू सिद्ध्यायो, 11वटा एयरबेसलाई हान्यो, आतङ्की ठेगानाहरूमा हान्यो। इस्लामाबाद सहर, कराची सहर, लाहोर सहर, सियालकोट सहर कतै बाँकी राखेन, टार्गेटेड हिटिङ गर्यो, सैनिक इलाकाहरूमा पनि गर्यो, पाकिस्तानले पनि गर्यो। तर पाकिस्तानको प्रत्येक आक्रमणलाई भारतले रोकेको देखियो, मजैसँग रोकेको देखियो। तर पाकिस्तानको तमाम एयरबेसलाई पनि ध्वस्त बनाएको देखियो। एयरबेस मात्र होइन कि उसको एयर डिफेन्स सिस्टम, वायु सुरक्षा प्रणालीलाई। अब यहाँनिर महत्त्वपूर्ण यो चाहिँ अब लगभग सिद्ध भयो, भारतको प्रत्येक आक्रमण खोजेको ठाउँमा पारेको छ, उसले एयर डिफेन्स सिस्टम पाकिस्तानलाई ध्वस्त बनाएको छ भने पाकिस्तानको तर्फबाट आएको हजारौँ ड्रोन आक्रमण, मिसाइल आक्रमण सबै विफल भएको छ, रोकिएको छ। भनेपछि भारतको एयर डिफेन्स सिस्टम असाध्यै बलियो, सुदृढ रहेछ, सफल सिद्ध भयो। पाकिस्तानको एयर डिफेन्स सिस्टम खराब भयो। अब यहाँनिर एउटा प्रिकसन्स के देखियो भने एउटा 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 परिणाम भनौँ न, एउटा पाकिस्तानको एयर डिफेन्स सिस्टम भनेको के हो? HQ-9 भनिने एयर डिफेन्स सिस्टम, जुन एयर डिफेन्स सिस्टम चाइनाले दिएको, बेचेको वा दिएको त्यो जे होस्, र त्यो अब चाइनाको दाबी अनुसार त्यो वर्ल्ड स्ट्यान्डर्डको एयर डिफेन्स सिस्टम भन्थ्यो, त्यसलाई चाहिँ पुरै डज गर्न, झुक्क्याउन, ध्वस्त बनाउन इन्डियनहरू सफल भयो। यतापट्टि यिनीहरूको इन्टिग्रेटेड एयर डिफेन्स सिस्टम भनिन्छ, जसमा उनीहरूको आफैले बनाएको आकाश आकाश के के भन्ने दुनियाँभरि 3 लेयरको छ, त्यसमा सबभन्दा बाहिर माथिको लेयरमा रुसबाट आएको S-400 defence system थियो, त्यो चाहिँ 100% प्रभावशाली देखियो, एउटा पनि पेनिट्रेट गर्न सकेन इन्डियन टार्गेटमा। उसको फतेह भन्ने एकदम शाहिन फतेह भन्ने भयानक ठुल्ठुलो मिसाइल भन्थ्यो, त्यो पनि रोक्यो, ड्रोनहरू त रोक्ने भइहाल्यो। अब समग्रमा हेर्दाखेरि सबै डस्ट सेटल भइसकेपछि अन्तर्राष्ट्रिय पर्यवेक्षक, सेटेलाइट पिक्चर सबैको कुरा सुन्दाखेरि स्वयं पाकिस्तानीहरूले पनि धेरै हदसम्म मानिसकेका छ यो लडाइँमा, सानो मिनी युद्धमा पाकिस्तान 100% पराजित भयो, नराम्ररी पराजित भयो, बेइज्जती पूर्ण ढङ्गले पराजित भयो। बेइज्जतीका छिटाहरू एयर डिफेन्स सिस्टम सप्लाई गर्ने चिनले पनि खप्नु पर्यो। चिनको त सब सामान चिनिया सामान रहेछ, यो त बेकार रहेछ भन्ने खालको त्यो बाजिटाहरू त्यहाँ पनि आइपुग्यो। टर्कीको ड्रोनहरूलाई पनि, टर्कीलाई पनि सुन्नु पर्यो। तर सबभन्दा त पाकिस्तानलाई नराम्रोसँग पराजय भएको हो। तर असाध्यै रमाइलो कुरो चाहिँ यसपछि सुरु भयो। त्यो रमाइलो कुरा के भने पाकिस्तानमा आम जनतालाई के भनियो त भने हामीले जित्यौँ, हामीले जित्यौँ, हामीले इन्डियनलाई नराम्रोसँग हरायौँ भन्ने प्रचार गरिएको छ, भनिएको छ। गजबै रमाइलो। पाकिस्तानको प्रत्येक सहरहरूमा अनि ल जित्यौँ भन्यो, जित्यौँ मात्र भनेर भएन, कस्तो रमाइलो काम गर्यो। पहिला कुरा जस्तो पाकिस्तानको स्थल सेना त्यहाँ मुख्य मानिन्छ, सबभन्दा ठुलो, त्यो स्थल सेना इन्भल्भै भएको छैन यसपालि। किन इन्भल्भ भएको छैन? सेना त वारपार यसरी भएन हुन्छ, स्थल सेना त जम्मू कश्मीरबाट अलिअलि ट्याङ्करबाट हान्ने काम गरे होला, उताबाट यता, यताबाट उता, नत्र स्थल सेना राम्रोसँग इन्भल्भ भएको छैन।
पाकिस्तानबाट जतिले लड्यो, जति प्रतिकार गर्यो, जे गर्यो, त्यो एयरबेस एयरफोर्सले गरेको छ। ड्रोन पठाउनुदेखि लिएर जे जे मिसाइल हान्ने काम एयरफोर्सले गरेको छ। तर हामीले जित्यौँ भन्ने ठुलो प्रचार भएको छ। प्रचार मात्र होइन, लाहोर, इस्लामाबाद, रावलपिण्डी, कराँचीको सहरहरूमा जनरल आसिम मुनिर, पाकिस्तानको सेनाध्यक्ष, स्थल सेनाध्यक्षको तस्बिरहरू सजाइएको छ आजकल। पहिला कुरा त जितेकै होइन, नराम्रोसँग हारेको छ। हामीले जित्यौँ, जितेर चाहिँ क्रेडिट कसलाई दियो फेरि? जो वास्तवमा इन्भल्भै छैन। इन्भल्भ को छ? छ भने जति छ एयरफोर्स छ, एयरफोर्सलाई पनि उसलाई दियो, उसलाई क्रेडिट दिएर महान बनाइयो। महान बनाइएको मात्रै भएर एउटा प्रचार मात्रै भए त ठिकै थियो, जित्यौँ भन्ने ल मनोबलको लागि गर्यो, के को लागि गर्यो भनौँ, त्यति मात्रै भए त ठिकै थियो। त्यति मात्र होइन, अहिले जनरल आसिम मुनिर भन्ने पाकिस्तानको सेनाको commander in chief, chief of the army staff, स्थल सेनाको, जसको किन रोलै छैन वास्तवमा, उसलाई पहिला त हिरो बनाउने प्रयास गर्यो, पछि हिरो मात्रै होइन औपचारिक रूपमा के गर्यो, अहिले फिल्ड मार्शल बनाइयो। फिल्ड मार्शल भनेको जस्तो सेनामा कुनै पनि ठाउँको chief of the army staff, प्रधान सेनापति, हाम्रो प्रधान सेनापति जो हुनुहुन्छ, हाम्रो प्रधान सेनापति भनेको 4 स्टार जनरल हो, 4 तारे जनरल, त्यही हो सर्वोच्च पद, वर्किङ सर्वोच्च पद। कुनै कुनै विशेष जर्नलहरूलाई, असाध्यै गजबको काम गरेको जर्नलहरूलाई, अद्वितीय काम गरेको जर्नलहरूलाई 5 तारे जर्नल दिने पनि चलन छ, फिल्ड मार्शल भनौँ। फिल्ड मार्शल त्यो जीवनभरि पाइन्छ, त्यो रिटायर हुँदैन त्यो, तर त्यो वर्किङ काम होइन, त्यो अनोररी हो, तर शान शौकत फुर्ती त्यो त भइहाल्यो। अब फिल्ड मार्शल फेरि chief of the army staff पनि भइरह्यो भने त त्यो पावरफुल पनि भयो, दुइटै हुने भयो। हामी कहाँ पनि नेपालमा पनि 2-3 जना फिल्ड मार्शल भए जस्तो लाग्छ। जनरल रुद्र शमशेर 7 सालपछि, केशर शमशेर हुनुभएको थियो जस्तो लाग्छ, अर्को राणाहरू त भयो, निर शमशेर पछिसम्म हुनुहुन्थ्यो, फिल्ड मार्शलको टाइटल दिएको, अरूलाई दिएको छैन। इन्डियामा 2 जना मान्छेलाई दिएको छ, जनरल मानेक शाह 1971को बेलाको प्रधान सेनापति, जसले त्यत्रो लडाइँ जित्यो, बङ्गलादेशै टुक्राइ नै दियो उनलाई। अनि एउटा अर्को जनरल इन्डियाको पहिलो प्रधान सेनापति जनरल करियप्पा, उनलाई पनि दिएको थियो, पहिलो पनि भयो। त्यसमाथि उसले 1947को काश्मीरमा भएको लडाइँ नै राम्रो गजब काम गरेको हुनाले पछि दिइयो उसलाई, नत्र त्यसरी फिल्ड मार्शल दिँदैन। यसपालि फिल्ड मार्शल दियो पाकिस्तानमा। पाकिस्तानमा पनि एक वर्ष अगाडि फिल्ड मार्शल एकजना मान्छे भएको छ, अयुब खान भन्ने मान्छे, राष्ट्रपति भएपछि आफै त्यो अयुब खान, तर उसले आफैले आफैले लिएको, यो पनि झन्डै झन्डै आफैले आफैले लिएको नै होला यो। अहिले फिल्ड मार्शल बनाइएको छ आसिम मुनिर भनेपछि उसले जर्नल जीवनभर भत्ता सत्ता सबै पाउने भयो। अब के के हो, शक्ति नै पनि छ कि, किन अहिले त उनी फिल्ड मार्शल मात्र होइन, chief of the army staff पनि छन्। र उसले यो चुनाव भन्दा हामीलाई यो लडाइँ जितेको भनेर भनिएको छ, कसरी जितेको? अब मैले यो गजब छ, हारेको शुद्ध सोह्रै आना हारेको चिजलाई जित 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 भनेर भन्न सक्ने, हारको सेलिब्रेसन मनाउन सक्ने, हारेकोलाई फेरि पुरस्कार दिएर फिल्ड मार्शल बनाउने, यो भनेको के हो? यो अनौठो हो। तर त्यसमा मलाई आश्चर्य चाहिँ लाग्दैन फेरि है, आश्चर्य चाहिँ त्यति जान लागेको छैन, अचम्म हो, मलाई धेरै आश्चर्य लागेको छैन। किनभने म पाकिस्तानमा पढेको, मैले एमबिए गरेको 1991देखि 1993 पाकिस्तानमा बसेको, त्यो बेला मलाई थाहा थियो के त्यो बेलासम्म दुईवटा युद्ध लडिसकेको थियो पाकिस्तानले, तिनवटा युद्ध लडिसकेको थियो पाकिस्तान र भारतबिच। 1947-48को सबभन्दा सुरुमा जम्मू काश्मीरमा, 1965मा, 1971मा, सबैले बुझाएको छ तिनटै युद्ध हारेको पाकिस्तान। त्यो बेला कारगिल 1979को भएको थिएन म बस्दाखेरि, तिनटै युद्ध हारेको। र 47 र 48को सानो सानो युद्ध, त्यसलाई जसरी इन्टरप्रेट व्याख्या गरे पनि हुन्छ। 65 पनि ल, 65 त लाहोरसम्म पुगेको थियो इन्डियन फोर्स, तासकानमा गएर सम्झौता गरेर लालबहादुर शास्त्रीले फर्केर आएको। खैर 1971को त कस्तो युद्ध भने देशै टुक्राइदियो बङ्गलादेश, पूर्वी पाकिस्तान छुट्याएर बङ्गलादेश बनाइदियो एकातिर। 93,000 युद्धबन्दी थियो पाकिस्तानको युद्धबन्दी सिपाहीहरू, जर्नलदेखि जनरल नियाजी भन्ने जर्नलदेखि 93,000लाई पछि सम्झौता गरेर ल फर्काएर लैजा भनेर दिएको, सिमला सम्झौता गरेर। त्यस्तो युद्ध पनि मैले त्यो पढ्दाखेरि देखेको, तुमको समझना होगा, के समझना होगा, 71 की जंग तो हम जीत गए थे ना, हम जीते ही हैं, हम बङ्गलादेश तो छोड़ दिए थे भन्छ, जितेकै हो अरे उनीहरू भन्छ। पछि के हो यो अनौठो, त्यस्तो त्यसलाई पनि जित्यो भन्ने के हो यो अनौठो भन्दाखेरि मैले पछि थाहा पाएँ, बिचरो बच्चोलाई जन्मेदेखि नै स्कुलको पाठ्यक्रममै त्यही रहेछ, घोटाइएको रहेछ। घोट्दा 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 त उसको दिमागमा त्यही पर्ने भयो। र अहिले पनि सायद पाकिस्तानीहरू कतिपय त्यो जमाना नभए पनि अझै पनि मान्छेहरू अब त सोसियल मिडिया छ, यो छ, त्यो छ, त्यो छ, धेरैले कुरा त बुझ्यो होला, पहिला जस्तो नहोला पनि, तर पनि पाकिस्तान जस्तो मुलुकको लागि त्यो बडो अनौठो होइन रहेछ। त्यसबाट अहिले पनि त्यो कुरा भनिरहेको छ, अनौठो होइन होला। अब के कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो भने डिक्टेटोरियल मुलुकमा चाहे त्यो सैनिक तानाशाह होस्, चाहे राजतन्त्रको तानाशाह होस्, राइटिस्ट डिक्टेटर्स, चाहे थियोक्रेटिक डिक्टेटर होस्, भन्नाले धर्मको आधारमा चल्ने शासन होस् डिक्टेटरसिप, चाहे कम्युनिस्ट डिक्टेटरसिप होस्, जनताको दिमागलाई कब्जा नै गरिन्छ। कन्स्ट्यान्ट झुटलाई पनि झुटै बोलेर झुटमाथि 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 झुट बोलेर जनताको दिमागमा कब्जै गरिन्छ। यो काम नै हुन्छ डिक्टेटरसिपमा। र पाकिस्तान पनि कसैले माने पनि नमाने पनि पाकिस्तान भनेको प्रकटमा जोसुकै भए पनि बेनजिर भुट्टो, जुल्फिकार अली भुट्टो, आसिफ नवाज शरीफ, अहिले शहबाज शरीफ अथवा अस्ति इमरान खान, यी सबै जेनरल पब्लिक हुन्, मतलब निजा सिभिल हुन्, आर्मी होइनन्। तर प्रकटमा यिनीहरूको शासन देखिए पनि, चुनिएको सरकार देखिए पनि पाकिस्तान भन्ने मुलुक वास्तवमा जहिले पनि जसरी पनि पराजित जनरलहरू, पराजित म किन भन्नु छु, तिनवटा चारवटा जुन लडाइँ लडिसक्यो जहिले पनि हारेको छ, त्यही मान्छेहरू लेफ्टिनेन्टबाट कप्तानबाट जनरल भएको छ आज। र पराजित जनरल र निरक्षर मुल्ला, एक अक्षर पनि नजान्ने, कुरानका दुई चारवटा कुरा भट्ट्याउनु मात्रै जान्ने मुल्लाहरू र जनरलहरूको मिलीभगतबाट चलेको मुलुक हो। बाहिर जोसुकै देखेको छ, अहिले शहबाज शरीफ छ, अस्ति इमरान खान थियो, आर्मीसँग बा मुल्लासँग कुरा नमिल्ने बित्तिकै त्यो मुलुक सकिन्छ, सिद्धिन्छ, सकिएको छ। एक प्रकारले जहिले पनि बाहिर जेसुकै प्रकट रूपमा बडो डेमोक्रेसी जमहुरियत भने पनि त्यो मुलुक डिक्टेटोरियल मुलुक नै हो। र डिक्टेटोरियल मुलुकमा डिक्टेटोरियल मुलुकले, तानाशाही मुलुकले, सर्वसत्तावादी मुलुकले, त्यस्तो व्यवस्था भएको ठाउँले जहिले पनि गर्ने भनेकै यही रहेछ, जनताको दिमागमा कब्जा गर्ने। त्यो हामीले पनि अनुभव गरेका थियौँ, मैले थोरै जोडी मात्र दिएको यहाँ, यसका लागि लामो कुरा भन्नुपर्ने हुन्छ। हामी आजकलको नयाँ पुस्ताले त देख्नु भएको छैन, हामीले त भोगेका हौँ। एब्सोल्युट मोनार्की भनेको सर्वसत्तावादी राजतन्त्र देखेका हौँ। त्यो बेला पनि हामीले पनि बच्चामादेखि हामीलाई त्यही पढाइएको थियो, राजा भनेको देउता हो, देउता हो, भगवान हो, के हो के हो के हो के हो के हो गर्दै राजाको वरद नेतृत्वले यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, विष्णुको अवतार हो, र महाराज राजको नेतृत्वबाट यस्तो भएको छ, यस्तो भएको छ, राजाको विरोध गर्नेहरू पापी हुन्, यस्तै पढाइन्थ्यो मात्र होइन, हाम्रो दिमागमा पनि त्यस्तै गरी भुटिएको थियो। किनभने तानाशाहको र जुनसुकै हारलाई पनि जित भनेर देखाउने हो, सफलता, मौसुफको भरत नेतृत्वले कस्तो कस्तो काम भयो भनिदिने, जे पनि भनिदिने हो। यो चाहिँ वास्तवमा यो तानाशाहको प्रकृति नै यस्तो हुँदो रहेछ। तर यस्तो प्रकृतिले, यस्तो व्यवहारले, यस्तो मिजाजले दिगो चाहिँ हुँदैन। वास्तवमा अब पाकिस्तानको, समग्र पाकिस्तानको भविष्य नै दिगो छैन भन्दा हुन्छ। केही समय लाग्ला, पाकिस्तानको आजको नक्सा कायम हुन्न भन्ने कुरा अब पक्का पक्की भइसक्यो। यसको बारेमा पछि कुरा गरौँ। मैले अघि पनि एउटा अर्को पहिला पनि भनेको छु, यो पछि कुरा गरौँला। आजलाई म यहीँ रोकेँ। नमस्कार।